Hello, welcome to Technical Analysis in Nepali। आजको भिडियोमा हामीले युएमएचएलको एकदमै विस्तृत रूपमा चाहिँ सबै कुराहरू गर्नेछौँ। युएमएचएल लगायत यसको अब ब्रोकर होल्डिङ चाहिँ के कति रहेको छ, त्यसको बारेमा पनि फ्लोर सिट एनालाइसिस गरेर सबै कुराहरू भन्नेछु आज म। र यसको चाहिँ अब बाई सिग्नल केमा छ, कस्तो छ होइन, सेलिङमा छ कि अहिले कुन सेटअपमा चलिरहेको छ, त्यसको बारेमा सबै डिटेल हुने छ है त आजको कुराकानी। अब हामीले यहाँनिर कुरा गरौँ, युएमएचएलमा छिर्नुभन्दा अगाडि चाहिँ हामीले हाइड्रो पावर सब सेक्टरलाई चाहिँ हेरौँ, सब इन्डेक्सलाई होइन। हाइड्रो पावर सब इन्डेक्सले चाहिँ एउटा हाइआरआई बनाउँदै चाहिँ अगाडितिर बढ्न लागेको पछिल्लो समयमा एउटा देखिएको छ। एउटा ट्रेन्ड लाइन चाहिँ यसरी पनि गएको छ। यो लेभलमा चाहिँ जब जब हाइड्रो पावरको स्टकहरू चाहिँ यहाँनिर क्यान्डलहरू आएको छ, तब तब मार्केट माथितिर गएको जस्तो हामीले यहाँबाट फिल गरिरहेका छौँ। र अलिकति पछाडि गएर हेर्दाखेरि त्योभन्दा पहिला चाहिँ लगभग 3400 भन्दा माथितिर र 3900को बिचमा साइडवेज मोमेन्टम देखाएर चाहिँ मार्केट चलिरहेकै थियो। अनि त्यसै गरेर अहिले चाहिँ अलिकति तलतिर लगभग लगभग 3100 नपुगिकन 3120को लेभलमा चाहिँ एउटा लो बनायो पछिल्लो समय र त्यसपछि फेरि अगाडि बढिरहेको छ। अहिलेसम्मको हाम्रो यो रिसेन्टको लागि हेर्दाखेरि रेजिस्टेन्स चाहिँ लगभग 3400देखि 3450को बिचमा चाहिँ एउटा रेजिस्टेन्स छ भनेर चाहिँ भन्न सकिन्थ्यो। त्यसलाई चाहिँ भर्खरै ब्रेकआउट चाहिँ गरेको छ। जुन यो रिसेन्टली बनेको हाई थियो, यसलाई पनि मार्केटले तोडेर एउटा चाहिँ नयाँ हाई बनाउन खोजेको छ। अब यहाँनिर हामीले के बुझ्नुपर्छ भन्दाखेरि यो यदि अप ट्रेन्ड चाहिँ यदि स्ट्रङ नै छ, अप ट्रेन्ड नै सुरु भएको भने अबको मार्केट चाहिँ यो लेभलभन्दा तल चाहिँ आउनु हुँदैन भनेको 3400, 34-35को लेभलमा भनेको यो प्रिभियस जुन हाई बनेको छ, यहाँनिर मैले तपाईँलाई अलिकति मार्क गरेर इन्डिकेट गरिदिन्छु। यो लेभलमा जुन हाई बनेको छ हो, यो लेभलभन्दा चाहिँ तल जानु हुँदैन अबको बनेको चाहिँ होइन। यो कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ, किनभने यो हाईलाई तोड्यो भने अब लो बनाउँदैछ, त्यो चाहिँ कहाँ हाईभन्दा तल भनेको अप ट्रेन्ड चाहिँ त्यति राम्रो अप ट्रेन्ड चाहिँ छैन, यो चाहिँ डाउन ट्रेन्ड नै हो भनेर चाहिँ क्लियर हुन्छ। भनेको अब यो यदि रिटेस्ट गर्न गइहाल्यो भने प्यार पुल ब्याकमा के हुन्छ भन्दाखेरि यो लेभलमा सपोर्ट लिएर चाहिँ माथितिर जान सक्छ। यो घटिहाल्यो भने पनि है, 3440को लेभलतिर सपोर्ट लिएर चाहिँ माथितिर जान सक्छ, त्योभन्दा तल चाहिँ आउँदैन यदि माथि नै जाने हो भने। त्यो एउटा चाहिँ हामीसँग के छ भन्दाखेरि पोजिटिभ एक्सपेक्ट चाहिँ छ। र जुन हिसाबले मार्केट माथि नै बढिरहेको छ, नेप्से लगायतहरू सबै इन्डेक्स सब इन्डेक्सहरू बढिरहेको छ, त्यसबाट हामीले के चाहिँ बुझ्न सक्छौँ भन्दाखेरि यो चाहिँ माथि नै जान्छ, अप ट्रेन्ड नै हो, डाउन ट्रेन्ड चाहिँ होइन भन्ने पनि एउटा कन्फर्मेसन हामीले त्यहाँबाट निकाल्न सक्छौँ। र अर्को कुरा, यदि यो चाहिँ पुल ब्याक गर्न आयो, घटिहाल्यो भने पनि 3440को लेभलसम्म चाहिँ आउँछ र त्यहाँबाट फेरि सपोर्ट लिएर मार्केट माथितिर जान सक्छ। र हिजो कुन हिसाबले भोल्युम आयो, भोल्युम के कस्तो छ आज, हिजो त्यस्तो क्यान्डल बन्दाखेरि भन्दा भोल्युम पनि एकदमै राम्रो छ, ठिक छ। हामीले जे होस् एभरेज भोल्युमभन्दा माथि नै भोल्युम देखिरहेका छौँ, सबै कुरा पोजिटिभ नै छ। र यसमा आरएसआईले पनि अलिकति स्ट्रेन्थ लुज गर्न खोजेको पछिल्लो समय देखाएको थियो, फेरि पनि स्ट्रेन्थ रिगेन गरौँ है भनेर हामीलाई इन्डिकेट चाहिँ गरेको छ। हामीले यहाँबाट म्याक्डीबाट हेर्दा पनि म्याक्डीले पनि हामीलाई पोजिटिभ एक्सपेक्ट नै देखाएको छ। र हामीले पिभोट पोइन्ट अनुसार सपोर्ट र रेजिस्टेन्स लेभलहरू ड्र गरौँ। पी भन्ने पोइन्टबाट चाहिँ सपोर्ट लिएर मार्केट माथितिर बढिरहेको छ। PR1लाई पनि यसले सपोर्ट बनाइसकेको छ र अब R2 भनेको हाम्रो रेजिस्टेन्स 3521मा चाहिँ रेजिस्टेन्सको रूपमा एक्ट गरिरहेको छ। अनि यहाँबाट इएमएबाट हेर्दाखेरि त इएमएले चाहिँ जुन अप ट्रेन्ड छ, चाहिँ स्ट्रङ रूपमै चलिरहेको छ भनेर बनाएको छ। यो इएमए चाहिँ मैले भेरी सर्ट टर्म ट्रेडिङको लागि मात्रै युज गरेको है। ओके, हाइड्रो पावर सब इन्डेक्सको चाहिँ हामीले के देखियो भन्दा एकदमै पोजिटिभ कुरा देखियो। अब हामी इन्ट्री गरौँ युएमएचएलको चार्टतिर। युएमएचएल के भइरहेको छ, एउटा साइडवेज मोमेन्टम कतिदेखि 530देखि 610-20को लेभलमा, 615को लेभलसम्म अथवा 610को लेभलमा चाहिँ एउटा साइडवेज मोमेन्टम बनाएर चाहिँ हिँडिरहेको थियो, एकुमुलेसन गर्दै थियो, स्ट्रेन्थ गेन गर्न खोजिरहेको थियो र बिचमा अलिकति ड्रप पनि भयो, डिप बनायो, फेरि बिस्तारै बिस्तारै माथि माथि उठेको छ। र यो जुन सप्लाई जोन छ 605को लेभलमा, यहाँ गइसकेपछि अलिकति सप्लाई आयो, प्रोफिट बुकिङहरू भयो, के के भयो, अनि फेरि अलिकति साइडवेज मोमेन्टम देखायो र स्ट्रेन्थ गेन गरेर मार्केट कन्टिन्यू रूपमा चाहिँ अगाडि बढिरहेकै छ। र जुन यो सप्लाई जोन थियो, जसलाई हामीले रेजिस्टेन्स पनि भनेर बुझ्छौँ होइन, यसलाई चाहिँ भर्खरै तोडेर यो 610को लेभललाई तोडेर चाहिँ मार्केट अगाडि बढिरहेको छ। यहाँसम्म सबै कुरा पोजिटिभ छ। र अब यहाँनिर ब्रेकआउट गर्दै गर्दाखेरि जुन हिसाबले चाहिँ क्यान्डलहरू फर्मेसन भइरहेको छ, भोल्युम पनि हाम्रो इन्क्रिजिङ अर्डरमै थियो, तर जुन यो थर्सडे बनेको क्यान्डल छ, योभन्दा अगाडि जुन ट्रेड डेमा त्यसको क्यान्डल अनुसार चाहिँ भोल्युम चाहिँ हाम्रो आएको छैन, अलिकति कम नै छ भनेको अब हामीले यहाँनिर चाहिँ एउटा पुल ब्याक चाहिँ देख्न सक्छौँ अभियसली। किन भन्दाखेरि जुन हिसाबले मार्केट माथि गइरहेको छ, अब यो तल्लो लेभलमा किन्नेहरू 560 अथवा अझै तल्लो लेभलमा किन्नेहरूले चाहिँ प्रोफिट बुक गर्ने नै छन्। त्यो प्रोफिट बुक भइसकेपछि अलिकति हामीले रिटेस्टको र्याली देख्न सक्छौँ भन्ने एउटा होप मात्रै हो। रिटेस्ट हुनै आउँछ, पुल ब्याक हुनै आउँछ भन्नु पनि छैन, डाइरेक्ट पनि जान सक्छ। तर इफ भइहाल्यो भने रिटेस्ट चाहिँ हुन सक्छ, किनभने अब हामीले जुन हाइड्रोको सब इन्डेक्स हेऱ्यौँ, यो हिसाबले हेर्दाखेरि चाहिँ डिमान्ड त क्रिएट भएको नै छ, तर अलिकति घटेर पुल ब्याक अथवा रिटेस्ट गर्न सक्छ कि भन्ने पनि यता अनुमान लगाएर हामी कुरा गर्न सक्छौँ। र त्यस्तो भयो भने यो अलिकति माथि गयो, एक दुई दिन माथि जाला, तर घटेर फेरि यहाँ आइसकेपछि एकुमुलेसन गरेर बिस्तारै स्ट्रेन्थ गेन गरेर चाहिँ मार्केट अगाडि बढ्न सक्छ भन्ने चाहिँ हामीले एउटा पोजिटिभ एक्सपेक्ट चाहिँ हामीले राख्न सक्छौँ है त यहाँबाट। र यहाँ हामीले चाहिँ यो मार्केट अहिले त ब्रेकआउट गर्यो, जसले किन्नुभयो एकदम पोजिटिभ राइट टाइम हो होइन। फेरि अलिकति माथि गइसकेपछि अब भोलिको दिनमा सन्डे अथवा मन्डे चाहिँ रिटेस्टको लागि आयो अथवा पुल ब्याकको लागि आयो भने पनि यो लेभलमा हामीले बाई गरेर फेरि नयाँ टार्गेट चाहिँ सेट गर्न सकिन्छ। बाईको लागि चाहिँ ठिक छ, राम्रै सेटअप छ भनेर देखिरहेको छु मैले त है। यो मेरो ठ्याक्कै रिकमेन्डेसन चाहिँ होइन, तर बाइङ सेटअपमै छ अहिले, बाईको लागि चाहिँ जान सकिन्छ मजाले है त। यो भिडियो चाहिँ एजुकेसन पर्पजको लागि मात्र बनाएको, यो चाहिँ रिकमेन्डेसन चाहिँ होइन, यो कुरा चाहिँ सबैले बुझ्नु होला। र जुन हिसाबले मार्केट अगाडि बढिरहेको छ, मार्केटमा भोल्युम पनि त्यसै अनुसारले अगाडि बढिरहेको छ होइन। भोल्युमले पनि हामीलाई पोजिटिभ साथ दिइरहेको छ र आरएसआईले पनि हामीलाई चाहिँ के भनिरहेको छ भन्दाखेरि मार्केटमा स्ट्रेन्थ चाहिँ राम्रो छ है भनेर पनि देखाएको छ है त। अनि अर्को भनेको हामीले म्याग्डीबाट हेऱ्यौँ भने म्याग्डीले पनि हामीलाई क्रसओभर दिएको छ र जुन हिसाबले मार्केट माथि गइरहेको छ म्याग्डीको पनि भोल्युम, यो हिस्टोग्रामको भोल्युमहरू पनि के छ भन्दाखेरि यो एसेन्डिङ अर्डरमा बढ्दै गइरहेको छ है त। भनेको सबै कुराहरू पोजिटिभ नै देखिएको छ। र भेरी सर्ट टर्म ट्रेडिङको लागि हेर्दा पनि इएमएबाट हामीले पोजिटिभ नै देखिरहेका छौँ। अहिलेसम्म अप ट्रेन्ड एकदमै राम्रो रूपमा स्ट्रेन्थ गेन गरेर अगाडि बढेको छ भनेर यसले हामीलाई जानकारी दिएको छ। अनि हामीले पिभोट पोइन्ट अनुसार चाहिँ यसको लेटेस्ट सपोर्ट रेजिस्टेन्स जोनहरू कहाँ कहाँ छ भनेर हेऱ्यौँ भने पार अहिलेसम्मको लागि चाहिँ फर्स्ट रेजिस्टेन्स भनेको लगभग 651को जुन नयाँ सप्लाई जोन यो लेभलमा आउन सक्छ पिभोट पोइन्ट अनुसार होइन। र यो लेभलमा गइसकेपछि हामीले फेरि अलिकति सप्लाई आएको चाहिँ देख्न सक्छौँ होला। अहिले चाहिँ आर1लाई सपोर्ट बनाएर मार्केट अगाडि बढिरहेको छ र अब यो लेभलमा अलिक दिन खेल्न सक्छ, स्ट्रेन्थ गेन गर्न सक्छ होइन। अथवा जुन हिसाबले चाहिँ मञ्जुश्री फाइनेन्स बढिरहेको थियो त्यो हिसाबले पनि सिआई पनि जान सक्छ है त। ओके, यसमा हामीले त्यस्तो केही पनि देखेका छैनौँ, सब कुराहरू पोजिटिभ नै छ यसमा पनि। र अब हामीले चाहिँ फ्लोर सिट एनालाइसिस गरौँ होइन। फ्लोर सिट एनालाइसिसको क्रममा चाहिँ अब यहाँनिर कसले कति बाई गरेको छ, के गरिरहेको छ भनेर हेरौँ। हामीले यो मन्थको चाहिँ हामीले हेरौँ है त। ओके, पहिला हामीले विकली हेरौँ है त, यो विकमा चाहिँ के के भयो त। ओके, यो विक भनेको जनवरी 15 देखि जनवरी 23 सम्म चाहिँ बाई कसले गरे भनेर भनेको है त। ब्रोकर नम्बर 34ले चाहिँ 80,759 किता उठाएको छ। 60ले, ब्रोकर नम्बर 60ले 52,891 किता, ब्रोकर नम्बर 50ले 36,297 किता, 84ले चाहिँ 33,770 र 29ले 31,987 गरेर यसरी बिस्तारै उठाइरहेका छन्। अहिलेको यो जुन विक छ यो जनवरी लगभग 21मा चाहिँ हाम्रो यो ब्रोकर नम्बर 34ले एकदमै धेरै 78,000 किता चाहिँ उठाएको छ। र जुन यो जनवरी 18 थियो त्यसमा हाम्रो सबभन्दा धेरै उठाउने भनेको लगभग यो ब्रोकर नम्बर 60 थियो, तर त्यो चाहिँ अहिले सेकेन्ड नम्बरमा छ र ब्रोकर नम्बर 34ले चाहिँ एकदमै धेरै एक्सट्रिम चाहिँ उठाएको यहाँबाट देख्न सकिन्छ। र यो विकलीमा चाहिँ कसले धेरै सेल गर्यो त भनेर हेर्दै गर्दाखेरि सबभन्दा धेरै सेल गर्नेमा चाहिँ ब्रोकर नम्बर 62 66,421 किता, अनि त्यसपछि 33 नम्बर 45,024 किता, त्यसपछि 44 नम्बर 24,368 किता, 39ले चाहिँ 19,498 किता किनेर यसरी चाहिँ किनिरहेका छन्। अनि हामीले यसलाई चाहिँ मन्थली रूपमा हेऱ्यौँ भने त्यो त हामीले अघि विकलीको रूपमा हेऱ्यौँ, मन्थली रूपमा हेर्दाखेरि चाहिँ सबभन्दा धेरै उठाउने चाहिँ ब्रोकर नम्बर 34 रहेको छ, जसले चाहिँ 1,02,782 किता उठाएर आएको छ। र यो सुरुदेखि नै लगभग यसले कहिलेसम्म उठायो भन्दा 18 जनवरी, लगभग जनवरी 18सम्म चाहिँ यो फर्स्ट लेभलमा थियो र जनवरी 18बाट चाहिँ यसले सेलिङ गरेर फालिदिइसकेको रहेछ। अहिलेको लागि चाहिँ सबभन्दा धेरै चाहिँ 34 ब्रोकर नम्बर 34ले फेरि उठाएर राखेको छ। पहिला सुरु चाहिँ कोसँग थियो भन्दाखेरि ओके, सुरुमा चाहिँ ब्रोकर नम्बर 62ले धेरै नै किनेर राखेको थियो होइन। अनि ब्रोकर नम्बर 62ले चाहिँ के गर्यो भन्दाखेरि तपाईँको जनवरी 18मा चाहिँ यसले फाल्दैछ सबै, अनि 19मा अलिकति उठाएर चाहिँ अनि 20मा फेरि फाल्दैछ 21मा होइन। तर पछिल्लो समय चाहिँ 18बाट चाहिँ कसले लगभग जनवरी 18बाट चाहिँ यो ब्रोकर नम्बर 34ले चाहिँ अलि धेरै उठाएको हामीले यहाँबाट प्रष्ट रूपमा देखिएको छ। मेन धेरै उठाउने ब्रोकर भनेको 34, 60, 50, 6 अनि 41ले पनि अलिकति उठाएको छ 14,000 किता जति होइन। र सबभन्दा धेरै सेल गर्नेमा चाहिँ ब्रोकर नम्बर 47 रहेको छ, जसले 61,211 किता सेल गरेको छ र 33ले पनि 41,000 किता जति सेल गरेको छ, 44ले पनि 31,000 जति। यहाँनिर पढ्न सक्नुहुन्छ मस्त तरिकाले, यहाँनिर सबै डाटाहरू चाहिँ एभाइलेबल छ है त। अहिले चाहिँ सबभन्दा धेरै जुन सेकेन्ड नम्बरमा थियो 33 नम्बर ब्रोकर, त्यसले चाहिँ लास्टतिर आउँदाखेरि यो विकको लास्टमा चाहिँ सबै फाल्दैछ लगभग लगभग होइन। त्यो चाहिँ हामीले यहाँ यो चार्टमा चाहिँ देख्न सक्छौँ। यो चाहिँ ब्रोकर होल्डिङहरू भयो। यहाँनिर चाहिँ अर्को कुरा हामीले के भन्न सकिन्छ भन्दाखेरि अहिलेसम्मको लागि सबै पोजिटिभ नै छ, त्यस्तो डराउनु पर्ने कुराहरू केही पनि छैन। तपाईँ चाहिँ मिलाएर बाई सेटअपकोतिर जान सक्नुहुन्छ है। त्यो चाहिँ आफ्नो हिसाबले आफ्नो ट्रेडिङ सेटअपमा आउँछ कि नै त्यो चाहिँ हेरेर क्यालकुलेट गरेर चाहिँ गर्नु होला। ओके, भिडियोलाई चाहिँ लाइक, सेयर, सब्सक्राइब के के गर्नुपर्छ गर्नु होला र हजुरले कमेन्ट गरेको स्टकहरू हामीले एनालाइसिस गर्नेछौँ र त्यो भएर चाहिँ कमेन्ट गर्न चाहिँ नभुल्नु होला अवश्य पनि।